समाधान गर्ने चाहिँ सुप्रिम कोर्ट होइन नि। फेरि
हो।
बुझिराख्नुहोस्, भन्नु सक्ला तपाईँहरू गएपछि मिनिमम वेज भयो भन्ला कसैले,
हजुर।
भन्नु छ कि छैन?
छ।
ल आज त भित्रबाट निक्लिनेहरूको अनुहार त इत्रो इत्रो थियो, यसो गर्ने पनि हुन्छ है, यसो चाहिँ आफूलाई परेको हुन्छ, हो कि होइन?
हो।
र त्यसको लागि पनि सुप्रिम कोर्टले एउटा लाइन दिएको छ, तर त्यसको लागि योभन्दा धेर जमात, योभन्दा धेर आँट साहस हुनु पर्यो नि त तपाईँ हामीमा। र छोडिएको चिया बगानहरूले सुनिराखुन्, हुनु त हो यो राज्य सरकारको सब्जेक्ट हो, राज्य सरकार अनि ट्रेड युनियनहरूले भनेको जस्तो नगर्दाखेरि हामी यसरी सुप्रिम कोर्टमा यो आवाज लानु मजबुर छौँ।
हजुर हजुर।
आजै यसको निम्ति तपाईँहरू लड्नु तयार छ कि छैन? र भित्र अहिले भयो फ्रेन्च बेनिफिटको कुरामा,
मर्नु पनि तयार छौँ। अहिलेसम्म हामीलाई थाहा थिएन, सुताइरहेको थियौँ। अब हामी उठ्दैछौँ, अब जाग्दैछौँ।
त्यो ओछ्यान चिसो भयो, अब जाग्नुपर्छ मालिक।
अब आगो बल्ने छौँ।
चिसो ओछ्यानमा सिस्नुको सिरकमा धेर सुत्नु हुँदैन।
हुँदैन।
र
आज त झोलामा हिँड्नै पर्छ।
साथीहरू फ्रेन्च बेनिफिटको पनि भित्र कुरा भयो,
अझै बुझ्दैछौँ, अति साह्रो बुझिसक्यौँ।
फ्रेन्च बेनिफिटको भित्र कुरा भयो, हामीलाई मार्केट भ्यालु अनुसार दिँदैन, बास्केट मनी, छाता, टोक्री अरू विभिन्न हामीलाई दिँदैन भनेर हाम्रो कुरा भयो। भित्र हामीले त्यहाँ कुरा राख्दाखेरि मालिकहरूलाई जसले यस्तो सानो कुरो भन्नु चाहिँ लाज लाग्छ, दिनु नि हो भन्दै थियो। तर त्यसकै लागि पनि हामी अब एएलसी, जेएलसी विभिन्न अफिस यो 22 जुलाईको सुनवाई हुने अगाडि फेरि दुई तिनपल्ट जानुपर्छ।
जानुपर्छ।
तयारी छ तपाईँहरू? र यसको लागि गर्नुपर्ने चाहिँ हुनु चाहिँ ट्रेड युनियनहरूले हो। र ट्रेड युनियनको साथीहरू साह्रै मन नदुखाउनुहोस् तपाईँहरूलाई भनिरहे भनेर, तर हामीलाई मन दुखेको कहाँनिर भन्नुहोस् त साथीहरू।
गर्दैन। त्योहरूको कोची भोलि
2015मा एउटा कमिटी बनेको छ, पश्चिम बङ्गाल सरकार छ, ट्रेड युनियन छ, मालिक छ, र यसले चाहिँ मिनिमम वेज तयारी पार्छ भनेर चाहिँ